नमस्कार, म शक्ति कुमार गोदार, यहाँहरू सबैजनालाई स्वागत छ। आज चाहिँ म जाँदैछु अक्सब्रिज, जहाँ चाहिँ कस्मेटिक प्रोडक्ट अनि त्यसपछि पर्फ्युम अनि त्यस पछाडि स्किन केयरको प्रोडक्टहरू चाहिँ एकदम धेरै पाइने। अनि हाम्रो भाइलाई पर्फ्युमहरू पनि चाहियो अरे, अनि त्यो कारणले गर्दा यहाँबाट बसमा करिब 40-45 मिनटको यात्रा हुँदैछ। मसँगै रहनुहोला। युकेको विभिन्न भिडियोहरू आइरहेका छन्, तपाईँहरूले हेर्नुभएको छ कि छैन। अनि हिजोबाट चाहिँ मौसम अलिकति के छ भन्दा चिसो छ। हिजो पानी पर्यो युकेमा, अनि आज चाहिँ चिसो चिसो छ। सर्ट मात्रै लाछु लाउन चाहिँ अलिकति लामो सर्ट। अब यसले धान्छ कि धान्दैन थाहा छैन। अस्मिताजी यहाँ कपाल टिणी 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 पार्दै हुनुहुन्छ। अस्मिताजी, तपाईँ कता हिँड्नुभएको?
म भने
कहिलेकाहीँ मेकअप नगरी हिँड्दा नि खुसी लाग्छ होला है।
आनन्द।
आनन्द। ओए ओए, चल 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 चल, जाम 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 जाम, यहीँबाट क्रस गरेँ।
छ।
ल ल ल, चल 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 चल।
ओइ, यता दुई जान्छ है।
चारजना चारतिर हो यार। अब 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 thank you. भागो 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 भागो, छोडिदिए सबैले बाटो। जो जो अब यहाँ अगाडिबाट बस पाउँछ, त्यहाँबाट बसमा जान्छौँ, अनि उताबाट त हामी ट्रेनमा जान्छौँ क्या हो। हामी चाहिँ
बाहिरबाट ट्रेन। ओइ,
लक भयो क्या।
त्यो ढोका त्यसरी नै लाग्छ।
ए अहिले खुलेन भने अनि हेलो हेलो,
ए, हातै छोडेर यस्तो यस्तो।
हात छोड्यो भने अहिले कारबाहीमा पर्छ भने थाहा पाउँछ। साथी हात छोडेर यस्तो यस्तो गर्दैछन्, अहिले कारबाहीमा पऱ्यो भने।
नेपालमा एउटा
हेर्नु यो हाम्रो वरिपरिको माहौल यस्तो छ। नेपालमा भए नेपाल पुलिसले भिडियो एडिट गरिसक्नुहुन्थ्यो। आया, नेपालमा अहिले एकदम उ छ नि, ट्राफिक रुल मिच्यो भने ठ्याक्कै,
आफ्नै श्रीमतीले उ गरेको
ट्राफिक रुल मिच्यो भने फ्याट्टै नेपाल पुलिसले भिडियो एडिट गर्नुहुन्छ भन्ने कमेन्ट आइहाल्छ। हाम्रो बस लाग्ने ठाउँमा बस आइपुगेको छैन। अब एक मिनट अगाडि भाग्यो बस, अब हामी कुर्नुपर्छ अर्को बस। तर हाम्रो बस आयो अनि हामी यहाँ छौँ। अब हामी चढ्छौँ।
मेरो नामको कार्ड छ, हेर्नु।
अस्मिता डल्लाकोटीको नामको कार्ड छ यहाँ। आफ्नै कार्ड हामीले पनि बनाइसकेका छौँ, हाम्रो पनि छ। कता गयो, मेरै नामको कार्ड छ यहाँ। अब बस्छौँ। अस्ति कार्ड पञ्च गर्ने भनेको छु एक ठाउँमा, अब हामी कार्ड ट्याप गर्छौँ। कस्तो हुन्छ भने यस्तो हुन्छ। हेलो हेलो भनेको सुनेनन्। अब म यहाँ छु, लड्यो भने म जान्दिनँ, लड्यो भने लड्यो त, लास्टको सिटमा बस्छु।
हामी जाँदैछौँ।
अब हामी जाँदैछौँ। कहाँ जाँदैछौँ भाइ? अब यहाँबाट ह्यारो जान्छौँ।
जान चाहिँ हामी अक्सब्रिज जाँदैछौँ, तर हाम्रो बसबाट ह्यारो अन the हिलसम्म, त्यसपछि अनि ट्रेन लिएर अक्सब्रिज।
पहिलो त्यहाँबाट चाहिँ ट्रेनमा जान्छौँ होइन। उहाँहरू चाहिँ अब झर्ना लाउनु भयो बिच बाटोमा, हामी चाहिँ अलिक पर जान्छौँ। उहाँहरू चाहिँ लस, उहाँहरू चाहिँ यहीँ झर्ने। यहाँ बसले छुन्ला है, छुन्ला। ए ठोकिन्छ क्या? ओए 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 ओए, ठोकिएन ठोकिएन। अब हामी ट्रेनमा जान्छौँ। ट्रेन कता हो कता हो कता हो? स्टेसन यतै हो नजिकै। यता घाम छ, यताडि खिच्नुपर्छ। H14मा यहाँसम्म आयौँ, 20-25 मिनट लाग्यो। अब हामी ट्याक्क ट्रेनमा जान्छौँ। स्याट्ट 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 स्याट्ट। ओहो, यहाँनिर चाहिँ फेरि प्रायः ग्रिनमै हिँडिदिनु छन् साथीहरू। कुन हो, यही हो स्टेसन? भाइ हेर्दैछन्। ट्रेन कति बेला छ नि देखाउँछ नि होइन? 12:30। अहिले कति भयो? 12:23 भयो। अब 7 मिनट छ हामीसँग। राइट 7 मिनटमा पुगिन्छ। ह्यारो अन the hill आइपुग्यौँ नि। यो ठ्याक्कै देख्न सक्नुहुन्छ, मान्छेहरू छन्।
स्टेसन। यो कार्ड सबै ठाउँमा चल्छ। कार्डलाई यहाँ ढ्याक्क यस्तो गर अनि ढ्याक्क खुल्छ अनि सर छिरो। अब जाने कताबाट हो? थ्रीबाट हो? कतिबाट? तल रहेछ थ्री। हामी जाने चाहिँ थ्रीबाट अरे।
3 and 4 जुनबाट गयो
3 3 4 यही हो। अब यहाँ हेर्नुपर्छ म्यापमा हामी जाने कहाँ हो भने
अक्सब्रिज यहाँ जाने हामी।
यहाँ जाने भनेपछि यताबाट रहेछ क्या हो? यताबाट जाने होइन, जान्छ यहाँ हो हामी।
3 and 4
Harrow on the hill. यहाँ पिनरतिर जाने होइन नि हामी, होइन अहिले
होइन, यो हामी अक्सब्रिज जाने हो। यता West Harrow, Reno's Lane, East Court, Ruislip, Ruislip.
अक्सब्रिज जाने, यो West Harrow, Ruislip, Ruislip यसमा होला। कुन हो, यता हो कि यता हो त? यतै हो नि। अक्सब्रिज जाने एउटा 2 मिनटमा आउँदैछ, 3 मिनटमा, एउटा 11 मिनटमा आउँदैछ। अच्छा, यही यतै आउँछ। भने हामी यताबाट यता जान्छौँ है, यता कि यता हो?
हामी यता
यता हो। यो चाहिँ एक्ज्याक्ट भन्न सक्दिनँ म पनि, भाइले पनि कन्फ्युज हुनुभयो। हामी भाइ पनि पहिलोचोटि जाँदै, म त झन् पहिलोचोटि भइहाल्यो।
यो पहिलोचोटि आउँदैछु म नि।
हाम्रो ट्रेन आयो, हाम्रो ट्रेन आयो, मामा आए घोडा माइजू। ऊ अक्सब्रिज लेखेरै आहा, अक्सब्रिज लेखेर आयो आयो आयो। अब हामी जान्छौँ। यहाँ स्वाट छ। यहाँ भाइले एउटा साथीको दिमाग खाँदैछन्, दिमाग खाँदैछन्।
सर
त्यहाँ पारी साथी छ,
हो भने कालो ब्याग लिएर कहाँ तिमी रे?
एउटा साथीको दिमाग खाँदैछन् भाइले।
म ट्रेनमा हो क्या।
ल है, हामी जाँदैछौँ सर र ट्रेनमा। अब यो ट्रेन रोकिने लास्टमा अक्सब्रिजै हो जस्तो लाग्छ। लास्ट स्टेसनै अक्सब्रिज हो के अरे। हामी लास्ट स्टेसनमा ओर्लिन्छौँ अक्सब्रिज। अब हामी अक्सब्रिज आइपुग्न आँट्यौँ। सेकेन्ड लास्ट स्टेसन कटिसक्यौँ भनेपछि अब यही स्टेसन हो हाम्रो। हाम्रो आयो स्टेसन, हाम्रो आयो स्टेसन। खाली भयो, लास्ट स्टेसन भएर होला खाली भयो। हामी आएको ट्रेन चाहिँ यही थियो, 12:50 भयो। यही ट्रेनमा आएको थियौँ हामी। अहिले चाहिँ ट्याक्कै अक्सब्रिज आयौँ। अब यो यहीँसम्म रहेछ, अब यहाँबाट फर्किन्छ फेरि सर। र अस्मिताहरूलाई चाहिँ ह्यारोमा छोडिदिउँ, किन भन्दा अस्मिता र भाउजूको त्यहाँ काम थियो। के काम थियो भन्ने नि सोध्नु बिर्सेँ मैले त। के थियो?
सपिङ गर्ने।
सपिङ गर्ने काम रहेछ। ह्यारोमा चाहिँ घरायसी चिजहरू पाइन्छ, अलि राम्रो, सस्तो, मिठो सबै। अलि धेरै चिज किन्न पऱ्यो भने चाहिँ त्यहाँ आउने यो अवस्था भएको कारणले ह्यारो त्यहाँ छोडिदिउँ, हामी चाहिँ यता आयौँ। जस्तो हामी निक्लिए पछाडि जस्तो आउने बेला ट्याप गर्ने अनि निक्लिने बेला पनि ट्याप गर्ने क्या, यस्तो हुन्छ यो यहाँ।
यो एक्जिटमा ट्याप गरेन भने चाहिँ 10 पाउन्ड फाइन लाग्छ।
ए एक्जिटमा चाहिँ ट्याप गरेन भने के हुन्छ भाइ? फाइन। ए ओके, एक्जिटमा ट्याप गरेन भने 10 पाउन्ड फाइन लाग्छ।
10 पाउन्ड फाइन लाग्छ।
नर्मल्ली हाम्रो कति काट्यो त अहिले?
अहिले आउँदा हाम्रो लगभग 4.5 समथिङ।
आउँदा मात्रै, जाँदा 4.5। राम राम, महँगो परेछ है भ्लग। आइया, जस्तो यो चाहिँ यो मन्जोको कार्ड चाहिँ के छ भने यो अनलाइन नै फर्म भरेर यो कार्ड बनाउनु मिल्छ, टुरिस्टले पनि मिल्ने। वाउ, दामी रहेछ यार, टुरिस्टले पनि मिल्ने। अनि त्यो कारणले मैले कार्ड बनाइसकेँ। अब चाहिँ म आफ्नै कार्ड युज गरेर सटसट हिँड्न ओर्न मिलो, इजी भयो। नबनाउँदा पनि दाइ भाउजूको कार्ड, भाइको कार्ड थियो नि त, तर पनि बनाउँदाखेरि चाहिँ इजी भयो नि त। यस्तो दामी ठाउँमा आइयो अहिले चाहिँ हामी। फलफुल सलफुल तरकारी सरकारी यहाँ भएको ठाउँ होइन। वरिपरिको माहौल यस्तो, आज फेरि शीतल छ मौसम है, ठाउँ पनि खतरा रहेछ।
दामी रहेछ क्या ठाउँ।
यस्तो छ है ठाउँ, अक्सब्रिज है यो चाहिँ। सर फुटपाथ पनि, हामीले फुटपाथ भन्छौँ नि त्यस्तै खालको टक्क बाहिर पनि भएको।
त्यही मार्केटको अगाडि बस्नु पऱ्यो।
अब मलहरू पनि होला
यतैतिर हो त्यो सप नि।
हो, सब पनि यतैतिर अरे ठ्याक्कै स्टेसनबाट। ए भनेपछि नजिकै रहेछ। माहौल पनि यहाँ फेरि चर्कै रहेछ, चर्कै रहेछ यहाँ माहौल, यहाँ प्याक छ।
वरिपरि यस्तो छ, माथि स्टेसनको माथि हेर्नु न फुल कस्तो राम्रो। यो चाहिँ ट्याक्कै अक्सब्रिज स्टेसन हो, यो देख्नुभयो नि, यो अक्सब्रिज स्टेसन हो। स्टेसनको ट्याक्कै यतापट्टि बाहिरपट्टि हामी निक्लेछौँ। स्टेसनबाट निक्लिन साथ बसिरह भनौँ न। अनि यहाँ यसरी तरकारी सरकारी बाहिर बिक्रीमा चट्ट तरकारी के के पाइन्छ यहाँ नि, यही नै पाइन्छ कि करेला, प्याज, यही नै हुन् तरकारी, सिमला मिर्च, काँक्रा, लौका, विभिन्न कलरको सिमला मिर्च, यस्तै छन् तरकारी। टमाटर सानसाना अचार बनाउने यस्तो। यो त चुकन्दर होइन भाइ, चुकन्दर हो नि है यो त, बिटरुट। अनि यहाँ सिमला मिर्चहरू चाहिँ थरी थरीका हुन्छन् है, हेर्नु न, कलर पनि डिफ्रेन्ट, साइज पनि डिफ्रेन्ट। यो लामो खाले, यो खाले, फर्सी हाम्रोतिर पाइने बन्दा, आलु, अनि यो निबुवा हो, कागती भन्दा नि अलि ठुलो खालको, तर लाइमै भन्छ होला, लाइम भन्छ, लेमन भन्छ, के भन्छ थाहा छैन। टमाटर सानो ठुलो साइजको टमाटरहरू चटक्क। सखरखण्ड हेर्नु न कत्रो कत्रो, यति ठुल्ठुलो सखरखण्ड। यहाँ अलि फरक देखिने भनेको चाहिँ एउटा काँक्रो हो। काँक्रो चाहिँ अलि डिफ्रेन्ट हुने है भाइ नेपालको भन्दा। नेपालको भन्दा अलि डिफ्रेन्ट, हेर्दाखेरि घिरौलो घिरौलो मसिनो घिरौला जस्तो साइजको। अनि इन्डियातिर पाइने ककडी भन्छ नि, त्यस्तो त्यस्तै खालको हुने क्या काँक्रो चाहिँ। अरू चाहिँ लगभग लगभग सेम। काँक्रो मिठो हुन्छ, मिठो। त्यो ककडी भन्ने यहाँ पाइँदैन है, इन्डियातिर पाउँछ क्या। चिचिन्ना जस्तो हुन्छ हेर्दाखेरि चाहिँ, अलि ठुलो तर टेस्ट चाहिँ दामी हुन्छ क्या। हेर्दाखेरि चाहिँ ठ्याक्कै चिचिन्ना स्टाइलको हुन्छ क्या, अलि लामो पनि हुन्छ। युकेमा चाहिँ अझै पनि टेलिफोन बुथहरू यसरी राखिएको छ। युज चाहिँ कम हो नि, तर यो चाहिँ सजाएर मात्रै राखेको रहेछ, चट्ट फुलसुल लगाएर।
युज गर्ने ठाउँै सजाएर
हेर्नु न टेलिफोन बुथ अब अहिले युज कसले गर्छ र, कसैले गर्दैन। उता चाहिँ हामीले वाटफोर्डमा चाहिँ देखाएको थियौँ, खोल्न मिल्ने नै थियो। यो चाहिँ यसै सजाएर मात्रै राखेको।
कियोस्क भन्ने रहेछ, कियोस्क।
के हो
कियोस्क फ्युचर जेनेरेसनको लागि चाहिँ प्रोटेक्ट गरेर रहेछ।
टेलिफोन बुथ। यो अब के छ भने पहिला पहिला त अब यसरी नै हो नि त कुराकानी गर्ने, टेलिफोन बुथहरूमा आएर मोबाइल हात हातमा नहुँदाखेरि त्यो भएर अब यस्तो कुराहरू चाहिँ जोगाइराखेको छ यहाँ। ठ्याक्कै यो चाहिँ अक्सब्रिज स्टेसनको ठ्याक्कै बाहिर। ल एउटा फोटो खिचिदिनु त, स्क्रिनसट गरेर पठाइदिनु त मलाई। है फुलसुल लगाएर अहिले चाहिँ चिटिक्क पारेर कस्तो राम्रो बनाएर राखेको रहेछ। तिनवटा बुथ छ। अनि भाइ अनि भाइको ओनर हो उहाँ चाहिँ, रेस्टुरेन्ट ओनर। अनि उहाँसँग घुम्दैछौँ अब। यो मल के हो, यो मलको नाम चाहिँ? इस मल का नाम क्या है इस मल का?
The Chimes.
The Chinese.
The Chimes.
यहाँ चाहिँ फिल्म हलहरू पनि रहेछ।
उसले मेरा साथ लेके जानु।
साउनी दिदी। अनि यो चाहिँ मल, लिडल पनि रहेछ यहीँभित्र। ए सपिङ सेन्टर। अनि त्यहाँभित्र चाहिँ सबै कुराहरू रहेछ क्या यसमा चाहिँ। चिम्याक्स के के भन्दै हुनुहुन्थ्यो, बिर्सेँ फेरि नाम, अहिले देखाउँछु ल। चिमेस हो, चिमेस, CHIMES, the चिमेस भन्ने प्रोनाउन्स गर्दा चिमेस रहेछ। यो मलभित्र चाहिँ हामी जान्छौँ। यहाँ पर्फ्युमहरू पनि छ अरे, पाउँछ अरे। अनि यहाँ भाइको लागि बास्न चलिसक्यो है। उहाँलाई सोधेको तपाईँलाई भ्लगमा केही प्रब्लम त छैन नि भनेको, छैन म राम्रो चाहिँ देखिन्न भन्दै हुनुहुन्थ्यो। होइन राम्रो त राम्रो देखिन्छ, तपाईँ यसै पनि राम्रो हुनुहुन्छ भन्ने। अनि मलाई पर्सनली त केही प्रब्लम छैन, तैँले देखाउँदा भन्नुभयो। इजी भयो त्यति भएपछि होइन त। हेलो हेलो चाहिँ भनिदिनु पर्छ है, यसो खिच्छ हाँस्यो हेलो भनिदिनु। हामी आएको चाहिँ यही पछाडिको सपको लागि, किन भन्दा यहाँ चाहिँ पर्फ्युमहरू सेलमा दिँदो रहेछ। यसै पनि नर्मल्ली पनि 70 रुपियाँ पर्ने चिज 60 रुपियाँमा दिने, 60 पाउन्डमा होइन, 60 रुपियाँ भन्दा आयो।
70 पाउन्ड पर्ने चिज 60 पाउन्डमा दिने, त्यो पनि सेल चाहिँ अप टु 70%सम्म सेल छ क्या यहाँ। अनि यो साइडमा चाहिँ लेडिजको, यो साइडमा चाहिँ जेन्ट्सको, अनि बिचमा चाहिँ युनिसेक्स रहेछ क्या। अनि यो हेरिदिउँ न त होइन। अनि यहाँ हुनुहुन्छ, त्यहाँ हेर्दै हुनुहुन्छ। दामी पाउँदो रहेछ, अनि दामी डिस्काउन्टमा पनि पाउँदो रहेछ क्या। अनि लगभग एक झोला जति पर्फ्युम किनियो, हामीले नै किन्यो सानो झोलाको एक झोला त। अनि भाइको साउनीले किन्नुभयो एक झोला ठुलै झोलाको। अनि किनेर हामी निक्ल्यौँ। अनि दामी सुन्दा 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 सेन्ट 10 थरी सेन्ट त्यो सुन्दै स्मेल लिँदै, अनि मन पऱ्यो भने त्यो किन्ने, नपऱ्यो अर्को स्मेल लिने, गर्दा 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 यति सुँग्यो कि टाउकै दुख्ने गरेर। अनि आज मैले थाहा पाएको कुरा चाहिँ मलाई थाहा थिएन है, को कोलाई थाहा थियो थाहा थिएन, जस्तो पर्फ्युम सपमा गएर त्यो पर्फ्युम सुँग्दा सुँग्दा टेस्टले एकदम टाउको दुख्छ नि त, अनि थाहै पाइँदैन नि टेस्ट। अनि त्यसपछि चाहिँ कफीको दाना हुन्छ नि, कफीको दाना, अनि त्यो दाना भएको सानो बक्स हुँदो रहेछ, त्यो कफीको दाना सुँग्यो भने चाहिँ अनि त्यो पुरानो टेस्ट सर्लक्कै हराउने क्या, पुरानो स्मेल सर्लक्कै हराउने, अनि नयाँ स्मेल गर्नु मिल्ने क्या। कस्तो अचम्म क्या, त्यो कफीको उसले चाहिँ जुन स्मेल हुन्छ नि त्यसले चाहिँ पुरानो स्मेलहरू सर्लक्कै हराउने। पछाडिको चाहिँ यो गेमिङ जोन, केटाकेटी आउने, गेम सेम खेल्ने ट्याटक्क, अनि त्यस्तो के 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 छ हौ, पुल सोल यताउता सबै कुरो छ। यो मलमा चाहिँ के रहेछ भने जसको सानो बच्चा छ नि, बच्चा हुनेले चाहिँ अनि बच्चा राख्यो यहाँ, अनि यहाँ सामान सपिङ सपिङ गर्यो, यहाँ स्क्यान राखिदिएको रहेछ, स्क्यान गर्यो अनि लिएर हिँड्न पनि मिल्यो। यो चाहिँ चार्जबाट हुँदो रहेछ। अनि यो मलको लागि काम लाग्यो, मल आउनेलाई यो पनि ठिक हो। अब हामी झऱ्यौँ, केही थान पर्फ्युम किने पछाडि, अनि त्यसपछि तल झऱ्यौँ। हामी एउटा महलबाट निक्ल्यौँ, अनि यो बाहिर यसो डुल्दैछौँ। बाहिर डुल्दाखेरि चाहिँ हाई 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 अलिअलि घाम लाग्न थालेछ। बिहान त अलिक चिसो चिसो थियो, अहिले चाहिँ हल्का घाम लाग्न थालेछ। अनि अब यसो एक राउन्ड मार्ने, एक राउन्ड हेरौँ अब यहाँ के के छ। के छ भने यस्तो छ रोडहरू, नर्मल रोडहरू चटक्क परेको, सानो फार्मेसीहरू रहेछ, रेस्टुरेन्टहरू चाहिँ अलि ढिलो खुल्छ क्या यहाँ, किन भन्दा मैले देखेअनुसार चाहिँ 3, 4, 5 बजेपछि रेस्टुरेन्टहरू खुल्छ क्या धेरै, 5 बजेतिर 6 बजेतिर बेलुका। बिहान खासै रेस्टुरेन्टहरू खुल्दैन, तर यहाँ एउटा त खुलिरहेको रहेछ पिज्जा एक्सप्रेस भन्ने, तर धेरै चाहिँ म्याक्सिमम् चाहिँ अलि बेलुका बेलुका खुल्छ क्या। त्यस्तो छ ठाउँ, मजाको छ नि ठाउँ चाहिँ, कस्तो मजाको के, पुरानो बिल्डिङहरू हुन्छ धेरै चाहिँ, त्योभन्दा नि यो चाहिँ एकदम पुरानो। यो चाहिँ London Borough of Hillingdon Civic Centre रहेछ यो चाहिँ। कति मजाको छ क्या बिल्डिङ पनि हेर्नु। साउनी बजै हिँड्दै हुनुहुन्छ यता, गाडी बस स्टप रहेछ यहाँनिर। यो त्यहाँ जानलाई चाहिँ बसबाट आयो भने चाहिँ यहाँ अक्सब्रिजको बस स्टप यो रहेछ। लाइब्रेरी रहेछ यता चाहिँ, म्युजियम, लाइब्रेरी, लाइब्रेरी, लाइब्रेरी। अब भित्र पाइन्छ कि पाइँदैन थाहा छैन, यहाँ अलि धेरै ठाउँमा चाहिँ भित्र खासै क्यामेरा युज गर्न दिँदैन। अब म हेर्छु ल, यो चाहिँ Uxbridge library, Hillingdon museum and archives. यो चाहिँ लाइब्रेरीभित्र बुकहरू पढ्ने बस्ने सबै बुक चाहिँ कति हुन् कति होइन। यता पनि त्यत्तिकै हेर्नु, यता पनि दह्रो बुकहरू। यहाँ अब क्यामेरा खिच्न पाइँदैन भनेर काहीँ लेखेँ होइन, त्यही भएर खिच्दैछु छु, तर सबै पढ्दैछन्, त्यही भएर साइलेन्ट। यो कम्युनिटी ल्याङ्ग्वेज कहाँ कहाँको सबै इन्डियाको मात्रै छ, पन्जाबी, पोलिस, यो कहाँको चाहिँ तमिल, युक्रेनको पनि रहेछ, उर्दू पनि रहेछ। कम्युनिटी ल्याङ्ग्वेजको बुकहरू त्यस्तो रहेछ यहाँ, पढ्दै हुनुहुन्छ। हेरौँ न, कल्चर बुक, इन्टरटेनमेन्ट कति बुक त कति हो कति, स्पोर्ट्सको पनि छ। लाइब्रेरी दर्शन गरेर निक्ल्यौँ हामी यसो हेरेर। यो लाइब्रेरीमा चाहिँ बुक लिएर जान पाइने, तर यहाँको लागि चाहिँ यसको कार्ड बनाउनु पर्ने रहेछ यहीँ भएको मान्छेलाई, हिलिङटनको कार्ड। त्यसको लागि चाहिँ नेम एड्रेस चाहिने, त्यो चाहिँ ब्याङ्क स्टेटमेन्टहरू मार्फत, जस्तो नेपालमा कुनै ब्याङ्क एकाउन्टहरू खोल्नलाई बिजुलीको बिल, पानीको बिल केही चाहिन्छ नि, त्यस्तो खाले यहाँ पनि त्यो एउटा चाहिँ ब्याङ्कको बिल टाइपको त्यो भए पछाडि चाहिँ खोल्न पाइने रहेछ। यहाँको आइडी अथवा कार्ड बनाउने अनि लिएर गएर बुक लिएर गएर ती 3 हप्तामा पढेर लिएर आउन पाइने त्यस्तो रहेछ। यो चाहिँ कस्तो मजाको भएको छ हौ मौसम। अब यहाँ यो चाहिँ लाइब्रेरी चाहिँ यो हो, कस्तो मजाको, कस्तो मौसम पनि काइदा भएको छ। अब यहाँ केही खाने भन्दैछिन् बुढी माउले, साउनी बजाइले। अनि त्यहाँ अघि हामी गएको ठाउँमा चाहिँ त्यो पर्फ्युम सपमा चाहिँ एकजना हैदराबादको इन्डियन नेपाली बोल्ने कि नेपाली साथीहरू छन् अरे, अनि नेपाली सिकाएको थियो अरे। त्यो सबभित्र चाहिँ भिडियो रेकर्ड गर्न दिँदो रहन्छ र मैले रेकर्ड गरिनँ, नत्र नेपालीमा कुरा गर्ने कि मजाले बुझ्ने सबै जस्तो धेरै जस्तो बुझ्ने अनि बोल्न पनि बोल्ने क्या अलिअलि, त्यस्तो रहेछ कि। हामीले यो मललाई चाहिँ सिङरिङ्गै राउन्ड लगायौँ, लगभग रिङ्गै जस्तो। यसको पछाडि गएको थियौँ अघि, अहिले चाहिँ यसको अगाडि आइपुग्यौँ। अघि फर्स्टमा अक्सब्रिजबाट बाहिर आउँदा जहाँनिर उभिएको थियौँ ठ्याक्कै त्यहाँ आइपुग्यौँ। अब केही न केही खानेकुरा छ, अब त्यो खाएर अनि जाने। हामीले चाहिँ यहाँ खानेकुरा लियौँ, मैले चाहिँ यो लिएँ, भाइले चाहिँ यहाँको लियो यो चिकन सुपर क्लब यसमा। अनि यहाँ बिल हुँदैछ। भाइको खाना रेडी भयो, साउनीले सिकाउँदै हुनुहुन्छ के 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 भनेर। साउनी मजाकै हुनुहुँदो रहेछ है। मेरो खाना चाहिँ म हेर्छु ल कस्तो छ टेस्ट। यो चाहिँ चिसो खाले चिसै खाने रहेछ क्या। टेस्ट राम्रो छ, भित्र काँक्रो हालेको, गाजर हालेको,
टेस्ट गर्नु
ए
अभी टेस्ट गर्नु। मैं आती हूँ तो वो लेती हूँ।
सुप, चिकन सुप हो त। खाऊ खाऊ खाऊ, म खान्न, म कोक खान्छु।
एक टेस्ट गर्नु।
त्यसको टेस्ट गराउनु त कस्तो भयो। केही खाइयो, पेट पूजा गरियो अलिअलि, अनि त्यस पछाडि हामी एक राउन्ड मार्नलाई निक्ल्यौँ। ए चक्लेटहरू चाहियो भने चाहिँ यहाँ पस्नु भन्दैछन्। चक्लेट चाहियो भने यहाँ आउनु। साउनीले धेरै यताको यो एरियाको सबै थाहा रहेछ क्या, यता आइरहने सपिङ गर्न, अनि कहाँ के पाइन्छ कस्तो पाइन्छ सबै थाहा भएको, अनि त्यो भएर बुझाउँदैछन् सबै कुराहरू। मान्छे एकदम के पोलाइट, यहाँ आइज, यस्तो गर, यो ठाउँमा यस्तो पाइन्छ, डिस्काउन्ट पाइन्छ, अनि यति सेफ, कति सेफ हुन्छ, डिस्काउन्ट चाहिँ सबैभन्दा धेरै डिस्काउन्ट भएको चिज चाहिँ किन होइन, राम्रो चिज सस्तोमा पाउँदा किन्नुपर्छ भन्ने खालको। यो मललाई पनि एक राउन्ड मारियो, परेर यस्तो घुमेर एक राउन्ड मारियो। केटाकेटीको सामानहरू, पर्फ्युमहरू, प्राइमार्क त्यो कपडाको त्योहरू, त्यस्तै त्यस्तै यताउता ब्लगर यङ केटाहरूलाई त राम्रै लाग्छ, फेरि कसैलाई लाग्छ कसैलाई मेरो प्राइभेसी किन खिचेको भन्ने हुन्छ, त्यो भएर खासै अर्को साइड फर्काउँदिनँ हौ म क्यामेरा, मेरै साइड राख्छु। ब्याकग्राउन्डमा देखिन्छन् भने देखिन के लाएर। नेपाली दिदीहरू हो उहाँहरू भन्ने मलाई लगभग लगभग पक्का भयो। भाइको साउनीलाई त्यहीँ छोडियो, उहाँको अलिअलि सपिङ बाँकी छ अरे। अब हामीलाई चाहिँ 1 घन्टा लाग्छ होइन यहाँबाट ट्रेनमा आधा घन्टा अनि बसमा आधा घन्टा, लगभग 1 घन्टा जति लाग्छ पुग्न। अहिले कति बज्यो? 4 बज्ला, 3:30 भयो होला है, 3:10 भएछ भनेको हामी 4:15, 4:20सम्ममा घर पुग्दाखेरि 4:30 भनौँ न, 4:30मा घर पुग्छौँ। अब सबैले लाइक कमेन्ट सेयर गरिदिनु होला, भिडभाड छ यता। ल अब हामी जाने यहाँ हो। अब फेरि त्यही सेम प्रोसेस गरेर जाने, यहाँ कार्ड ट्याप गर्ने, कार्ड त ट्याप गर्नु पऱ्यो नि त यहाँ। अब यस्तो कार्ड निकाल्ने, ल्याएर यहाँ यसरी ट्याप गर्ने, यसरी खुल्छ, खुलेपछि जाने।
घरमा त पर्फ्युमै पर्फ्युम भइहाल्यो।
घरमा पर्फ्युम मेला लाग्यो है, मेला पर्फ्युमको मेला लाग्यो। अब हामी ट्रेन कुर्छौँ एकछिन, ट्रेन आउँछ अनि त्यही प्रोसेस अनुसार जान्छौँ। आजको भिडियो यति थियो, भ्लग यसमा हो र होइन होला, ए एउटै त होला नि हुन त, यहाँबाट त त्यहीँ गएर रोकिने हो है।